स्वगठित एवं अन्य संस्थाद्वारा प्रवर्धित समूहमा लघुवित्तको माध्यमबाट वित्तीय पहुँच पुर्याउन EAFH प्रोजेक्टले बचत तथा ऋण समूहको नामबाट यस्ता समूहहरूलाई विभिन्न स्थानीय लघुवित्तीय संस्थाहरूसँग जोड्ने कार्य गर्दै आएको छ। अनौपचारिक रूपमा गठित यस्ता समूहले बचत, ऋण एवं स्वयं सहयोगको सिद्धान्त अनुसार वित्तीय कारोबार गर्ने गर्दछन्। वित्तीय पहुँच अभिवृद्धिका उदाहरणको रूपमा बचत तथा ऋण समूहलाई लिन सकिन्छ। प्रस्तुत छ एक रिपोर्ट। समावेशी रूपमा सबै वर्ग तथा समुदायमा वित्तीय सेवाको पहुँच पुर्याउन वित्तीय सम्पर्क एक राम्रो माध्यम हुन सक्छ। वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFH प्रोजेक्टले मुलुकमा 17वटा लघुवित्त संस्थाहरूसँग सहकार्य गरिरहेको छ। उक्त 17वटा लघुवित्त संस्थाहरूमध्ये 8वटा संस्थाले नवीन पद्धतिको रूपमा बचत तथा ऋण समूह वा स्वावलम्बी समूहहरूसँग वित्तीय सम्बन्ध स्थापना गरेर वित्तीय सेवाको विस्तार गर्ने कार्यको थालनी गरिरहेका छन्। स्वतस्फूर्त रूपमा गठन भएका वा अन्य विकासे संस्थाहरूद्वारा प्रवर्धन गरिएका यस्ता समूहले बचत, ऋण र स्वयं सहयोगको सिद्धान्तलाई अनुसरण गरेका हुन्छन्।
अब एसएचजी मोडल चाहिँ के छ भने अब विभिन्न डोनरहरू र एनजिओहरूले चाहिँ विभिन्न स्थानमा होइन, जस्तो आमा समूह भन्यो, स्वास्थ्य समूह भन्यो, कृषि समूह भन्यो र विभिन्न समूहहरू चाहिँ विभिन्न डोनर र एनजिओहरूले चाहिँ क्रिएट गरेको छ। अब उनीहरू चाहिँ के छ भने सुरुको बेलामा जसले चाहिँ त्यो प्रवर्धन गरे उनीहरूलाई चाहिँ ह्यान्ड होल्डिङ गरेर लग्ने स्थिति चाहिँ भएको, अनि पछि चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्ने इन्स्टिट्युसन नभएको हिसाबले अनि यो वित्तीय साक्षरता वित्तीय पहुँच अभिवृद्धि आयोजनाले चाहिँ त्यसमा चाहिँ सघाउ पुर्याउनलाई चाहिँ इन्स्टिट्युसनलाई त्यसमा linkage program, SHG linkage program ल्याएको।
10,000 एसएचजीहरूसँग चाहिँ लिङ्केज गर्ने। त्यस सन्दर्भमा कुरा गर्दाखेरि विभिन्न कारणले गर्दा चाहिँ अब हामीले प्रयास गर्दा गर्दै पनि हामीले 10,000 त पुरा गर्न सकेनौँ, तर यो असार मसान्तसम्म 2069 साल असार मसान्तसम्ममा 3654 वटा चाहिँ एसएचजीहरूसँग बचत ऋण समूहहरूसँग चाहिँ हाम्रो लिङ्केज स्थापना भइसकेको छ र 3654 बचत ऋण समूहहरू मार्फत 77,715 जना नयाँ घर परिवारलाई चाहिँ वित्तीय सेवाको पहुँच पुर्याउन सफल भएको छ। र यो प्रोजेक्टले हालसम्म एचिभ गरेको 2,68,000 समथिङ जुन छ त्यसलाई हेर्दाखेरि 29% कन्ट्रिब्युसन चाहिँ एसएचजी लिङ्केज मार्फत चाहिँ भएको चाहिँ देखिन्छ।
बचत तथा ऋण समूह र वित्तीय सेवा प्रदायक बीच दिगो रूपमा व्यावसायिक सम्बन्ध स्थापना गर्नका लागि विशेष गरी EAFH प्रोजेक्टले 17वटै साझेदार संस्थाहरूलाई यस सम्बन्धी तालिम तथा अध्ययन भ्रमणको व्यवस्था गरेर क्षमता विकास गर्ने जमर्को गर्दै आएको छ। यसले साझेदार वित्तीय संस्थाहरूको क्षमता वृद्धिमा एकातिर सहयोग गरेको छ भने अर्कोतर्फ यस्ता समूहसम्म पुग्नका लागि सहज वातावरण समेत बनाइदिएको छ। यस आयोजनाका साझेदार संस्थाहरूले स्वावलम्बी समूह, सामुदायिक वन उपभोक्ता समूह, उपभोक्ता समूह, बचत तथा ऋण समूह, स्वअनुशासित समूह जस्ता समूहलाई सम्पर्कमा ल्याई वित्तीय सेवा दिँदै आएका छन्।
यो एसआरजी मोडलमा चाहिँ के गर्छौँ भनेदेखि हामीले उनीहरूलाई होलसेलमा पैसा दिन्छौँ, होलसेलमा पैसा दिन्छौँ। त्यहाँबाट त्यो पैसा चाहिँ त्यहाँ उसलाई उनीहरूले चाहिँ आफ्नो मेम्बरलाई त्यहाँ उनीहरूले बाँड्छ।
लघुवित्त कार्यक्रम रिमोट एरियामा जानुपर्छ। विपन्नले यसको टार्गेट भनेको विपन्न वर्ग हो, विपन्न वर्गलाई नै यसले समेट्नुपर्ने भएको हुनाले चाहिँ विपन्न भनेको चाहिँ जहाँ बढी एक्सेस नभएको ठाउँ छ त्यहाँनिर विपन्नहरू बढी हुने हो। र त्यसले गर्दाखेरि अब टाढो टाढो क्षेत्रमा चाहिँ संस्था आफैले गरेर काम गर्दाखेरि पनि मोनिटरिङको पाटोमा चाहिँ अलिकति विक हुने, त्यो कुराले गर्दाखेरि त्यहाँको लोकल संस्थालाई चाहिँ अलिकति डेभलप गरेर लिएर जानुपर्छ। त्यहाँको लोकल संस्थालाई नै माइक्रो फाइनेन्स को चाहिँ एउटा चाहिँ माध्यम बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भएको थियो। र अनि अब लोकल संस्था कुन संस्थालाई चाहिँ अलिकति माध्यम बनाएर लिएर जाने त भन्दाखेरि चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ सामुदायिक वन चाहिँ एउटा अथोराइज संस्था पनि हो, लिगली संस्था पनि भएको कारणले र त्यसमा चाहिँ हरेक क्षेत्रका हरेक समुदायहरू चाहिँ समावेश भएको।
पहिले नै बनिसकेका समूहहरू जस्तै आमा समूहहरू भयो, त्यस्तै गरेर लघु उद्यम विकासबाट बनेका समूहहरू र अन्य विकासे परियोजनाहरूबाट निर्माण गरिएका समूहहरूलाई यो हाम्रो लघुवित्तको एउटा नीति नियमभित्र उहाँहरूलाई ल्याएर समूहमा आबद्ध गराएका छौँ र उहाँहरूलाई आवश्यकता परेको बेलामा उहाँहरूको व्यवसायलाई अगाडि बढाउनलाई हामीले उहाँहरूलाई लगानी गरेका छौँ।
यो कार्यक्रम सञ्चालन गर्नको लागि EAFS प्रोजेक्टले चाहिँ टेक्निकल सपोर्टदेखि लिएर उहाँहरूले त्यसपछि देश विदेशसम्म चाहिँ ट्रेनिङ मार्फत हाम्रो कर्मचारी, हाम्रो त्यसपछि हाम्रो समुदाय सदस्य मार्फत चाहिँ सेवा पुर्याएको हुनाले यो कार्यक्रमले हामीलाई निकै नै उत्साहित बनाएको छ।
नेपालमा समान अवस्था र साझा हितको भावनाले गठन गरिएका यस्ता अनौपचारिक समूहले आफ्ना सदस्यहरूको वित्तीय मागलाई पूरा गर्न नसक्ने हुँदा वित्तीय सम्पर्क वा लिङ्केजले यस्ता समूहहरूलाई औपचारिक ब्याङ्किङ प्रणालीको पहुँचसम्म पुर्याउन स्थानीय लघुवित्त संस्थाहरूसँग उनीहरूको लिङ्केज गर्ने गर्दछ। यसले गर्दा विभिन्न वस्तु तथा सेवामा उनीहरूको पहुँच बढ्छ।
आफ्नै समूहको निर्णयअनुसार चाहिँ आवश्यकता अनुसारको कर्जा प्राप्त गर्न सक्छ, बचत गर्ने ठाउँ उसले फेला पार्न गर्न सक्छ। त्यसैले कुनै पनि डिसिजन उसले अरूले गर्ने भन्दा पनि उसले आफैले आफ्नो डिसिजन चाहिँ गर्न सक्छ। अनि पछाडि त्यस्ता अनौपचारिक समूहहरू सहकारीमा पनि परिणत हुन सक्ने स्थिति देखिन्छ। र थोक कर्जा गर्दाखेरि ब्याङ्कबाट अथवा वित्तीय संस्थाबाट उसले थोक कर्जा प्राप्त गरिसके पछाडि आफ्नो समूहलाई लगानी गर्दा एउटा स्प्रिड हुन्छ, एउटा मार्जिन हुन्छ। त्यो मार्जिन पछाडि बढ्दै जाँदाखेरि संस्थाको संस्थागत विकासमै पनि यसले एउटा टेवा पुर्याउँछ। वित्तीय सेवा प्रदायकलाई पनि धेरै फाइदाहरू हुन्छ। एउटा कुरा त के हुन्छ भने अब उसको सञ्चालन खर्चमा, किनभने बैठक सञ्चालन गर्नेदेखि लिएर त्यसको अनुगमन गर्नेदेखि लिएर हरेकमा आफ्नो स्टाफ चाहिँ उसले गर्नु पर्थ्यो, त्यसमा चाहिँ उसको कार्यालय सञ्चालन खर्च बढी हुन्थ्यो भने अब समूह आफैले सम्पूर्ण जिम्मेवारी लिइसके पछाडि, समूहले आफ्ना सम्पूर्ण क्रियाकलाप आफैले सञ्चालन गर्ने भइसके पछाडि उसको खर्चमा चाहिँ कटौती हुन्छ। विकटभन्दा विकट, दुर्गमभन्दा दुर्गम, दूर दराजसम्म पनि उसको आफ्नो सेवाको विस्तार गर्न सक्ने स्थिति देखिन्छ।
बचत तथा ऋण समूहहरूले मूलत सदस्यहरूबाट बचत सङ्कलन गरी ऋणको कोषको व्यवस्था गर्दछन्। उक्त कोष सदस्यहरूको सामाजिक तथा आर्थिक सशक्तिकरणमा टेवा पुर्याउने उपयुक्त माध्यम हो। साथै अन्य संस्थाहरूसँगको लिङ्केजबाट समूहले वित्तीय क्रियाकलाप सञ्चालन गर्ने सिप र क्षमताका अतिरिक्त तथा सामाजिक मुद्दाहरूका बारेमा आफ्ना सदस्यहरूको चेतना समेत अभिवृद्धि गर्न सक्छन्। यसले समूहका सदस्यहरूबीचको सम्बन्धलाई बलियो बनाइराख्न, आन्तरिक रूपमा कर्जा परिचालन गर्न र आय आर्जनका क्रियाकलापहरू सञ्चालन गर्न राम्रो अवसर प्रदान गर्दछ।
नेपाल महिला सामुदायिक सेवा केन्द्रबाट त्यहाँ म्याडमहरू आउनुभयो, तपाईँहरूलाई सहयोग चाहिएको छ भने हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि उहाँबाट हामीलाई 1.5 लाख रुपियाँ ऋण दिनुभयो। अनि त्यही ऋण लिएर अहिले हामीले यो व्यवसाय पनि गरिरहेछौँ। अरू दुई चारजना दिदीबहिनीहरूले पनि यहाँ रोजगार पाउनुभएको छ। हामी 7जनाले त गर्छौँ गर्छौँ, अरू दुई चारजना दिदीबहिनीहरूले पनि रोजगार गरेर अहिले हामी आफ्नो स्वावलम्बी बनेर बसेका छौँ।
सानोतिनो व्यवसाय अब मैले गर्न खोजेँ भनेपछि अब बाहिर जाँदाखेरिमा हामी चर्को ब्याजमा पर्छौँ होइन। समूहको ब्याज पनि सस्तो हुने भयो, त्यसबाट सानोतिनो कर्जा लिएर केही व्यवसाय पनि गर्न सक्ने हुँदाखेरिमा त अब व्यक्तिगत जीवनमा पनि फरक आएर समूहहरूमा पनि अब समूह दिदीबहिनीले सबैले अब व्यवसाय गर्नुभएको छ होइन। अब कस्तो हुने रहेछ भने अब एकजना अब उहाँ सदस्य थिइन् जाँदा पनि एउटा व्यवसाय गर्नुभएको छ, अर्को सदस्यसित पनि जानु होइन जाँदा अर्को व्यवसाय गर्नुभएको छ, एकदम हर्षित पनि हुने रहेछ के।
यति हुँदाहुँदै पनि यो पद्धतिका केही समस्याहरू रहेका छन्, जसलाई सम्बोधन गर्न आवश्यक छ।
प्रोजेक्टकै तर्फ एउटा एसएचजी लिङ्केज स्ट्राटेजी बनायौँ। त्यस पछाडि यस्ता ग्रुपहरूप्रति वित्तीय संस्थाहरूको विश्वास थिएन, त्यसको लागि चाहिँ वित्तीय संस्थाहरूलाई कन्भिन्स गर्ने हिसाबले हामीले एउटा rating tool, SHG linkage rating tool बनायौँ र त्यसलाई हामीले दुई ठाउँमा टेस्टिङ पनि गरायौँ र वित्तीय संस्थाका सहकर्मी साथीहरूलाई त्यसमा संलग्न गराएर आफैले प्र्याक्टिकली फिल्डमै लगेर हामीले उनीहरूलाई अभ्यास गरायौँ, प्र्याक्टिस गरायौँ। त्यसपछि उनीहरूमा एउटा विश्वासको वातावरण, एउटा विश्वास जाग्यो कि होइन। 3 ठाउँमा एसएचजी लिङ्केज सम्बन्धी तालिमको आयोजना गऱ्यौँ र त्यसमा पनि हरेक माइक्रो फाइनेन्सका साथीहरूलाई चाहिँ त्यसमा क्षमता अभिवृद्धि गराउने काम गऱ्यौँ र त्यस पछाडि उनीहरूको चाहिँ गाइडलाइन बनाउने काममा पनि हामीले सहयोग गऱ्यौँ, टेक्निकल एसिस्टेन्सहरू दियौँ। त्यस पछाडि चाहिँ अब वित्तीय संस्था र समूहहरूको बिचमा मात्रै सम्बन्ध स्थापना गरेर यो कार्य अगाडि बढ्न नसक्ने हुँदाखेरि अन्य विकासी संस्थाहरू, युएनडिपीका अन्य प्रोजेक्ट लगायत चाहिँ अब नेपालमै रहेका अन्य सरोकारवालाहरू अथवा विकासी संस्थाहरूको बिचमा पनि, किनभने समूह धेरैवटा संस्थाले प्रवर्धन गरेका छन्, तर ती समूहहरूसँग चाहिँ वित्तीय आवश्यकता पूर्ति गर्नको लागि लिङ्केज आवश्यक भएको कुरा ठानी ती संस्थाहरूको बिचमा पनि राष्ट्रिय स्तरको दुई दुईवटा चाहिँ हामीले कार्यशाला गोष्ठी गरायौँ र क्षेत्रीय स्तरमा पनि हामीले दुईपल्ट दुई ठाउँमा हामीले कार्यशालाहरू गरायौँ।
अनौपचारिक ब्याङ्किङ प्रणालीमा रहेका यस्ता बचत तथा ऋण समूहहरूलाई वित्तीय सम्पर्कको माध्यमबाट मूल प्रवाहको ब्याङ्किङ प्रणालीमा समावेश गराउन सकिएको छ भने दुर्गम तथा विकट पहाडी र तराईका अति विपन्न जनतासम्म वित्तीय सेवामा पहुँच विस्तार भएको छ। बचत तथा ऋण समूहसँगको लिङ्केजका माध्यमले वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजनाले लिएको 3,30,000 नयाँ ग्राहकसम्म सेवा विस्तारको लक्ष्य हासिल गर्नमा समेत यसले मद्दत गरेको छ।